यस कार्यक्रमको मुख्य प्रायोजक
नेपालको नम्बर 1 मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई।
यस कार्यक्रमका साथमा
ज्येष्ठ पनि श्रेष्ठ पनि, नेपालकै पहिलो बिमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईको साथ।
Landmark Hotels Resort and Spa, Makalu Adventure Prali, Raiden College, Nepal निर्जीवन बीमा व्यवसायी सङ्घ।
दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 र नेपाल सरकारले जारी गरेको लकडाउनका कारण सबैभन्दा बढी रूपमा नेपालको पर्यटन क्षेत्र प्रभावित बन्न पुगेको छ। पर्यटन क्षेत्रमा कोभिड-19 र कोरोना भाइरसका कारण परेका प्रभाव, सरकारले बजेट र मौद्रिक नीति मार्फत पर्यटन क्षेत्रलाई उपलब्ध गराएको राहत लगायत पर्यटन क्षेत्रका आगामी दिनहरूबारे कुराकानी गर्न आज मैले युवा पर्यटन व्यवसायी एवं Trekking Agencies Association of Nepal टानका पूर्व कोषाध्यक्ष लीला बल्लभ दाहाललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि दाहाललाई कार्यक्रममा स्वागत गरौँ। लीलाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण विशेष गरी विश्वकै पर्यटन र नेपालको पर्यटन क्षेत्र बढी प्रभावित बन्न पुगेको भन्ने विषय निजी क्षेत्र र सरकारले पनि अनुभव गरिराखेको हामी बुझ्छौँ। पर्यटन क्षेत्रमा यो कोभिड-19 का कारण परेका प्रभावहरूलाई अलि समग्रमा बुझ्ने हो भने यसका प्रभावहरूलाई कसरी बुझ्नुपर्छ, त्यो कुन तहसम्मको प्रभाव हो भनेर बुझिनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अब यसलाई यसरी लिनुपर्छ, जस्तो राज्यले अहिले बुझेको मात्रै होइन, राज्यले एउटा चाहिँ जुन राष्ट्र ब्याङ्क मार्फत चाहिँ एउटा चाहिँ तहगत रूपमा चाहिँ कुन सेक्टरलाई कुन इफेक्ट पर्यो भन्दै गर्दा पर्यटन क्षेत्रलाई चाहिँ मोस्ट इफेक्टेड क्षेत्रमा राखेको छ, त्यो एउटा स्वागतयोग्य कुरा हो। तर के हो त भने यसभित्र पनि के छ त, जस्तो ट्रेकिङलाई कति इफेक्ट पर्यो, ट्राभललाई कति पर्यो, होटललाई कति पर्यो, होइन, होटल रिसोर्टहरूलाई कुन ढङ्गले चाहिँ पर्यो या राफ्टिङहरूलाई चाहिँ कसरी पर्यो भन्ने किसिमको चाहिँ अब राज्यले पनि त्यसभित्रको पनि या एभिएसन सेक्टरलाई पनि कसरी पर्यो भन्ने किसिमको चाहिँ एउटा डाटाबेस चाहिँ लिनु पर्थ्यो र त्यो चाहिँ राज्यले राम्रो ढङ्गले लिन सकेको छैन। र दोस्रो कुरा के हो त भने इफेक्टको कुरा ठिक छ, इफेक्ट पर्यो भन्ने किसिमको कुरा मात्रै छैन, अब यसलाई कसरी उतार्न सकिन्छ होइन भन्ने किसिमको कुरामा चाहिँ राज्यले कमसेकम पनि एक किसिमको एउटा समिति बनाएर होइन, पर्यटन मन्त्रालयले नै त्यसलाई समिति बनाएर र व्यवसायीहरू पनि राखेर चाहिँ अब यसलाई चाहिँ उत्थान कसरी गर्न सकिन्छ, फेरि चाहिँ पुनर्जागरण कसरी गर्न सकिन्छ भन्ने किसिमको एउटा समिति बनाएर चाहिँ काम गर्नु पर्थ्यो, त्यो काम गरेको छैन। त्यसले गर्दा छुट्याइदियो, इफेक्टेड हो होइन, त्यो कुरा चाहिँ निर्गोल चाहिँ गरौँ, अब त्यसबाट उतार्ने कसरी त भन्ने किसिमको कुरामा चाहिँ राज्य लागेन। जस्तो मैले यो किन भन्नु
यो विषय मैले किन पनि उठाएको भने हामीले पर्यटन पुनरुत्थानको विषयबारे बहस गरिरहँदा त्यस अगाडि त्यसका क्षतिहरू कुन क्षेत्रमा कसरी, त्यसको चेन इफेक्ट कसरी पर्छ भनेर नि त्यसमा सही विश्लेषण हुन सक्यो भने पुनरुत्थानको सही योजना सरकारले बनाउन सक्छ।
हो
त्यसैले मैले सुरुमा यहाँसँग जान्न खोजेको यो लकडाउन र कोरोना भाइरसको प्रभावका कारणले पर्यटन क्षेत्रका कुन कुन क्षेत्रमा कस्तो प्रभाव गर्यो त्यसबाट हामी विषय सुरु गरौँ, त्यसपछि अन्य विषयमा जाउँला।
होइन, त्यसमा यस्तो हो, पहिलो त एभिएसन सेक्टरमा जसले लगानी गर्नुभएको छ होइन, जस्तो चाहिँ एभिएसन सेक्टरमा चाहिँ एयरलाइन सेक्टरमा चाहिँ इफेक्ट परेको छ, दोस्रो सेक्टर त होटल नै हो, त्यस पछाडि ट्राभल ट्रेकिङ र राफ्टिङहरू आउँछन् होइन। त्यसमा पनि के हो त भने सबैले आफ्नो सेक्टरलाई चाहिँ अलि बढी प्रायोरिटी लिएर हेरिदियो हुन्थ्यो भन्ने किसिमको कुरा त राखेको हुन्छ। तर राज्यले के गर्नु पर्छ भने एभिएसन सेक्टरमा पनि आखिर हार्डली गर्ने भन्दा त्यो 10 देखि 15वटा कम्पनी होला नि त। एभिएसन सेक्टर त यो अर्गनाइजेसनलाई यो किसिमको इफेक्ट परेको छ भन्ने कुरो त त्यसको डाटा लिनु त समस्या छैन नि त। बाँकी रहेको होटलको कुरा के छ भने नन स्टारदेखि 5 स्टारसम्मको के छ भने ऱ्याङ्किङ गरेर त्यो 5 स्टारमा पनि त हार्डली 18 to 20 होटलहरू होलान् होइन, 4 स्टारमा कति हो, 3 स्टारमा कति हो भने त्यो दायरा छुट्याएर चाहिँ राज्यले लिएर जानुपर्छ। राज्यले के छ भने एउटा सेक्टर हो भन्ने किसिमको कुरा राखिदियो, त्यस पछाडि के छ भने त्यो सेक्टरका व्यवसायी र राज्यले एउटा संयन्त्र चाहिँ एउटा जोइन्ट एउटा चाहिँ कमिटी बनाएर अगाडि लिएर जानुपर्छ, त्यो लिएर गएको छैन।
लीलाजी, सरकारले बजेट निर्माण गर्नु अगाडि पनि नेपाल राष्ट्र ब्याङ्क मार्फत पर्यटन क्षेत्रमा परेका प्रभावहरूबारे एउटा अध्ययन गरेको थियो र सरकारले ती विषयहरूलाई समेत हेरेर बजेट मार्फत र हालै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पर्यटन क्षेत्रमा परेका प्रभावहरूको न्यूनीकरणका निम्ति केही पहलहरू इमान्दारीपूर्वक गरेको जस्तो हामीले हेर्दा चाहिँ देखिन्छ।
हजुर,
त्यसको कार्यान्वयन र आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने विषयमा केही सन्देहहरू बाँकी होलान्। तपाईँहरू एकजना व्यवसायीका हैसियतले हेर्दा सरकारले गरेका यी पहलहरूलाई चाहिँ कतिको सकारात्मक ढङ्गले हेरिरहनु भएको छ?
हामीले यसो राज्यले गर्दै गरेन हुँदै भएन भन्ने किसिमको कुरा होइन, उसले एउटा चाहिँ ट्राई चाहिँ गरेको छ। तर के छ भने मौद्रिक नीति आएको पनि त करिब करिब 10 दिन प्लस त भइसक्यो नि त, झन् त्यसको कार्यविधि बनेर कार्यविधिको कार्यान्वयन गर्ने कुरामा जस्तो म एउटा होटल व्यवसाय हुँ, होटलमा चाहिँ भएका मजदुरहरूलाई हामीले चाहिँ स्यालेरी दिन सकिएको छैन, भाडा तिर्न सकिएको छैन, होइन। ठिक छ, चाहिँ यो दिनबाट चाहिँ होटल सुरु गर्ने, एभिएसन सुरु गर्ने, अन्तर्राष्ट्रिय फ्लाइट सुरु गर्ने भनेको परिस्थितिमा त हामीले कमसेकम पनि ल मजदुरलाई 50% मात्रै भए पनि स्यालेरी दिएर उसको चाहिँ बालबच्चा चाहिँ लाई चाहिँ दालरोटीको व्यवस्थापन गरेर एउटा पोजिटिभ भाइब्स दिएर चाहिँ अर्गनाइजेसनमा आउने व्यवस्थापन गर्नको लागि त चाहिँ हामीसँग त्यो परिस्थिति त छैन नि त। हामीले त ब्याङ्क नै धाउने हो। ब्याङ्क के भनिरहेको छ त भन्दा कार्यविधि आएको छैन, विधि बनाएको छैन, होइन। त्यसभित्रमा पनि के छ भने चाहिँ राज्यले चाहिँ गर्नुपर्ने कुराको चाहिँ कार्यान्वयनको चरणमा लिएर चाहिँ कमर्सियल ब्याङ्कहरूले गर्नुपर्ने कुरा चाहिँ के छ भने होइन, हिजोको जुन जुन परिस्थितिको भन्दा अलि बढी मोर फ्लेक्सिबल तरिकाले चाहिँ जानुपर्छ नि त। हिजो पनि थियो नि त, कृषि र पर्यटनलाई त राज्यले चाहिँ लगानी गर्नै पर्छ यति प्रतिशत भनेर चाहिँ कमर्सियल ब्याङ्कहरूलाई चाहिँ एउटा चाहिँ प्रेसर क्रिएट गरेर चाहिँ मौद्रिक नीति मार्फत चाहिँ घोषणा गरेको थियो नि त। त्यो पनि कार्यान्वयन हुन सकेको थिएन चाहिँ अघिल्ला अघिल्ला वर्षमा भने। त्यो किन कार्यान्वयन हुन सकेको थिएन भन्दा के छ भने कमर्सियल ब्याङ्कहरूले या डेभलपमेन्ट ब्याङ्कहरूले दिने बेलामा के छ भने उहाँहरूले अलिक बढी अङ्कुश लगाउने, कार्यान्वयनको चरणमा चाहिँ उहाँहरूलाई भने यो त इफेक्ट परेको बेला हो नि त, यसलाई अलि बढी फ्लेक्सिबल गर्ने कुरा भन्ने किसिमको कुरा इभन कमर्सियल ब्याङ्कहरू, इभन ब्याङ्कका शाखाहरू पनि कमसेकम पनि के गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ त्यो दिन सक्छौँ भन्ने किसिमको कुरामा नआइकन के छ भने हामीले छुट्याइदिएका छौँ, होइन, हामीले पस्किदिएका छौँ भन्ने हिसाबले मात्रै व्यवसायले पाउँदैन। व्यवसायको इफेक्ट के हो त्यो कुरा चाहिँ राष्ट्र ब्याङ्कले पनि बुझ्नु पर्यो र नेपाल सरकारले पनि बुझ्नु पर्यो, होइन।
नेपाल राष्ट्र ब्याङ्कले पर्यटन क्षेत्रका लागि लोन तिर्ने समय 2078 असार मसान्तसम्मलाई सारिदिनु वा पुनर्कर्जाका नाममा जति बजेट नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले छुट्याएको छ नि, यसलाई त सकारात्मक ढङ्गले नै हेरिनुपर्ने होइन र?
होइन, हामीले के छ भने जुन 77को या 78को चाहिँ असार मसान्तसम्म दिएको छ त्यो चाहिँ स्वागतयोग्य कुरा छ। बाँकी रह्यो दिने कुरा त के हो त भने हामी त करिब करिब के छ भने 4-4.5 महिना लकडाउन भयो, एराउन्ड खुलेको पनि एराउन्ड 1.5 महिना जति भइसक्यो नि त। आजका मितिसम्म हामीले मजदुरलाई स्यालेरी कसरी दिने? घरबेटीलाई के छ भने केही न केही रकम नदिकन त उसले पनि त अब चाहिँ ताला खोल्नुहोस् या अर्गनाइजेसन रन गर्नुहोस् भन्ने परिस्थिति त छैन नि त। त्यसले गर्दा अहिले इमिडिएट गर्नुपर्ने, हिजो गरेको कुरा भयङ्करै नराम्रो गर्यो भन्ने किसिमको कुरा छैन, ठिकै गरेर लिएर आएको छ, होइन। जसले ऋण लिनुभएको थियो उहाँहरूलाई केही कमसेकम राहत त फिल भएको छ, तर बाँकी रहेको त राहत पाउनुपर्ने कसले हो त भन्दा राहत एक्ज्याक्ट पाउनुपर्ने परिस्थिति के हो त भने त्यो अर्गनाइजेसनमा काम गर्ने मजदुरले हो नि त।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
गत चैत्र 11 गतेदेखि नेपाल सरकारले लकडाउन जारी गर्यो, त्यसभन्दा केही समय अगाडिदेखि नै नेपालको पर्यटन क्षेत्र प्रभावित बन्न पुगेको थियो। आजका दिनसम्म आइपुग्दा लामो समय पर्यटन सेवाका सम्पूर्ण क्षेत्रहरू बन्द जस्तो अवस्थामा छन्। यो बिचमा आम रूपमा पर्यटन व्यवसायीहरूको अहिलेको अवस्था के छ? मजदुरहरू जो पर्यटन क्षेत्रबाटै आफ्नो दैनिक रोजीरोटीको व्यवस्थापन गर्थे, उनीहरूको आजका दिनमा अवस्था के छ? यसमा व्यवसायीहरूले उनीहरूको रोजीरोटी निर्वाहका निम्ति के भूमिका खेलिराखेका छन् र समग्र पर्यटन क्षेत्र अब आगामी दिनलाई लिएर आजका दिनमा के सोचिराखेको?
पर्यटन क्षेत्र अरू क्षेत्र जस्तो इमिडिएट एउटा वर्कर चाहिँ इमिडिएट इन्ट्री भएर बसेर त्यो क्षेत्र टिक्न सक्दैन। त्यसमा के छ भने स्किलफुल वर्कर चाहिँ हुनुपर्छ र अहिलेसम्म जुन पर्यटन क्षेत्रमा स्किलफुल वर्कर भइरहेछन् त्यो वर्करलाई हामीले यो सेक्टरमा बचाइराख्न सकिएन भने त भोलि ठिक छ, कृषिमा राज्यले सुविधा दिएको छ, कृषितिर चाहिँ लाग्लान्, भोलि 3 महिना पछाडि पर्यटन क्षेत्र खुल्यो या 2 महिना पछाडि चाहिँ ओपन खुल्यो भने त्यो खुलेको बेलामा हामीले इमिडिएट मजदुर चाहिँ कसरी प्रवाह गर्ने त? त्यसले गर्दा यो बेलामा त के हो त भने हामीले त उनीहरूलाई त बचाउन आवश्यक छ नि त। हामी पर्यटन क्षेत्र खुलेका बखतमा तपाईँहरूको आवश्यकता छ भन्ने किसिमको ओनरहरूले त्यो फिल गरेको परिस्थिति छैन। ओनरहरूले ठिक छ, कुनै ओनरले कसै सबैले दिनु भएन भन्दिनँ म, केही न केही किसिमको राहत दिनुभयो होला, 50%, 40% या 35%, होइन। त्यो कुराले त के छ भने मजदुरको दालरोटी त चल्दैन नि त। त्यसले त मजदुर पनि त बाँच्नु, उसले पनि त कोठा भाडा तिर्नुपर्छ भने कमसेकम पनि 50, 55, 60% चाहिँ स्यालेरीको एमाउन्ट दिनको लागि त आखिर त के छ भने राज्यले दिएको सब्सिडी त व्यवसायीसम्म त पुग्नु पऱ्यो नि त, होइन। घरबेटीसम्म पनि रकम पुग्नको लागि त चाहिँ राज्यले दिएको सब्सिडी चाहिँ व्यवसायीसम्म पुग्नु पऱ्यो। त्यो परिस्थिति राज्यले निर्माण गरेन भनेको मात्रै। अब बाँकी रहेको कुरा के छ भने व्यवसायीले के गरेका छन्, तपाईँहरूले यतिकै वर्ष कमाएको के गर्नु, हामीले धान्ने कुरा त धानिरहेको छौँ, हामीले 20%, 25%, 30%, 40%, होइन।
र कुनै पनि व्यवसायले के छ भने ठुलो एमाउन्ट चाहिँ स्टोर गरेर या चाहिँ डिपोजिट गरेर कुनै पनि व्यवसायले राखेका हुँदैन। व्यवसाय भनेको हार्डली 1 2 3 महिना चाहिँ रन हुने, राज्यलाई पनि तिर्नु पऱ्यो, घरभाडा पनि तिर्नु पऱ्यो भने एउटा व्यवसायले एउटा व्यवसाय सस्टेन गरेर अलिकति नाफा गरेर उसले अर्को व्यवसाय सोच्न सक्छ होइन, र त्यो व्यवसाय गर्छ। त्यसले गर्दा व्यवसाय खुम्चेको परिस्थिति छ होइन। र व्यवसायीले अब के सोच्ने भन्दै गर्दा के छ भने राज्यले इन्टरनेसनल फ्लाइट खोल्यो भन्दै गर्दा पनि अहिले गर्नुपर्ने कुरा के छ भने जस्तो नेपालमा आउने पर्यटक 12 देखि 15 दिनलाई आउने पर्यटकहरू चाहिँ नेपालमा आउँछन्। त्यसले गर्दा इन्टरनेसनल एयरपोर्टमै त्यो व्यवस्था के गर्नु पर्यो भन्दा PCR check गरेर ठिक छ, नेपालमा 5 घन्टा चाहिँ एयरपोर्टमा बस्नुपर्छ भन्दा इन्टरनेसनल टुरिस्ट आउनलाई समस्या हुँदैन।
आगामी दिनमा कसरी जाने भन्ने विषयमा तपाईँले राख्नुभएका विषय कति जायज होलान्, कति समयले बताउला। त्यसभन्दा अगाडि नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर नेपालमा ठुलो मात्रामा पर्यटन क्षेत्रमा लगानी भएको अवस्था एकातिर थियो भने अर्कोतिर सन् 2020को सुरुवातदेखि नै विश्व नै कोरोना भाइरसको प्रभावबाट सङ्क्रमित हुन पुग्यो र गत चैत्रदेखि हामी लकडाउन गर्नुपर्ने परिस्थितिमा नेपाल सरकार पुग्यो र हामी त्यसको पालना गऱ्यौँ।
हजुर
आजका दिनमा हामी कुरा गरिरहँदा पनि कोरोना सङ्क्रमणको अवस्था सहजतातर्फ जाला कि झन् जटिलतातर्फ जाला भन्ने यकिन गर्न सक्ने अवस्था आजका दिनमा छैन। त्यसैले यसले आगामी दिनमा नेपालको पर्यटन क्षेत्र कता जाला भनेर ठ्याक्कै भन्न सक्ने अवस्था पनि आजका दिनमा छैन। यसले पर्यटन क्षेत्रमा भएको यो ठुलो लगानी छ नि, यसको अवस्था के होला भन्ने आकलन चाहिँ गर्न सकिन्छ। समग्रमा मैले यहाँ बिचमा यो विषय राखेँ।
होइन, यस्तो यस्तो हो। यसलाई के छ भने अहिले बचाउनु पर्ने कुरा बचाउने हो होइन। जस्तो राष्ट्र ब्याङ्कले गर्ने कुरा त गर्यो नि त, तुरुन्तै लिलाम नगर्नुहोस् भन्ने किसिमको कुरा चाहिँ दिएको छ होइन। अहिले बचाउनु पर्ने कुरा बचाइसकेपछि कुरा के छ भने लङ टर्म इफेक्टको रूपमा त जुन कृषि र पर्यटनलाई चाहिँ राज्यले दिएको छ त्योभन्दा बढी दिनुपर्ने परिस्थिति रहन सक्छ। अन्तर्राष्ट्रिय जगतको 1% इन्ट्रेस्ट रेटको लोन ल्याएर चाहिँ पर्यटन सेक्टरमा चाहिँ त्योभन्दा जस्तो 5%को सट्टा 3.5मा दिनुपर्ने परिस्थिति रहन सक्छ, या केही थप किसिमका सब्सिडीहरू दिनुपर्न सक्छ, त्यो भविष्यको कुरा। तर नेगेटिभ के नसोचौँ भने जस्तो दुबईले पर्यटन खोलिसक्यो, ल ठिक छ, लकडाउन नै हामीले गऱ्यौँ भने पनि अर्को 15 दिन गरौँला, त्योभन्दा पछाडि त हामीले खोल्नुपर्छ। आखिर ढिलो छिटो त खोल्नै पर्छ। खोल्नका लागि तयारी गर्ने पूर्वाधारको कुरामा चाहिँ राज्यले अलिकति बढी सोच्नुपर्छ होइन। के छ भने नियम बनाउने कुरामा, अनुगमन गर्ने कुरामा टाइट गर्ने हो भने के हो त भने यही अक्टोबर नोभेम्बर डिसेम्बरको हकमा म धेरै त भन्दिनँ, 30,000 भन्दा बढी पर्यटक नेपालमा आउँछन्। अर्को कुरा म तपाईँलाई के भन्छु भने आउनु मूल ठिक छ, इन्डियै हो, युरोप नै हो, अमेरिकै हो होइन। त्यहाँबाट पनि अहिले के छ भने भने जस्तो क्वाइरी चाहिँ अहिले हामीलाई आइरहेको छैन, तर 20 to 25% query चाहिँ अहिले पनि भइरहेछ। हामी सेफ छौँ, तेरो देश सेफ छ भने हामी चाहिँ घुम्न आउँछौँ भन्ने किसिमको क्वाइरीहरू पनि आइरहेछ होइन। त्यसले गर्दा पर्यटक हामीले सम्भावनालाई चाहिँ के छ भने अब हिजो के भयो भन्दै गर्दा पनि सम्भावनालाई अहिले भएकोलाई गर्दै गर्ने
यहाँले जो विदेशी टुर अपरेटर लगायतका यहाँहरूका क्लाइन्टहरूको विषयमा चाहिँ प्रतिक्रिया पाइरहनु भएको छ नि, त्यसलाई हेर्दा र देशभित्रको अवस्थालाई हेर्दा यसमा त्यहाँको अवस्था र यहाँको अवस्थालाई लिएर तालमेल देखिन्छ त?
होइन, यस्तो यस्तो यसलाई व्यवस्थित गर्ने हो नि। जस्तो राज्यले लकडाउन गर्यो नि त, आखिर अलिकति ढिलो गर्यो होला, अलिकति बढी गर्यो होला, लकडाउनको त फेरि इफेक्ट त फेरि गर्नुपर्छ भन्ने मानसिकतामा त आयो नि त। इमिडिएट जोड बिजोडको कुरा आयो होला, त्यसलाई के छ भने फेरि चाहिँ जोड बिजोडमा जानुपर्छ भन्ने मानसिकतामा त आयो होला नि त। पब्लिक भेहिकलको कुरा चाहिँ चल्यो होला, त्यसलाई पनि व्यवस्थित गर्ने कुरा चाहिँ आइरहेछ नि त। त्यसै गरी के हो त नि इन्टरनेसनल एयरपोर्टमा आखिर आउने त पर्यटक त इन्टरनेसनल एयरपोर्टबाटै आउने हो होइन। इन्डियामा मोस्ट इफेक्टेड भइसकेपछि के छ भने इन्डियाको नाका त टाइटै गर्नुपर्छ भने इन्टरनेसनल विमानस्थललाई त्यसलाई के हो त भने ठिक छ, म तपाईँलाई एउटा कुरा के जोड्न चाहन्छु, राज्यसँग पैसा छैन, त्यो पनि हामी व्यवसाय हौँ, तर नेपाल घुम्न चाहने पर्यटकले के हो त भने अहिले हामीले 30 देखि 40 डलर भिजा फी लिएकोलाई के हो त भने हामी 120 डलर 150 डलर लिँदा पनि केही फरक पर्दैन। तर के हो त भने एयरपोर्टबाट बाहिर क्लाइन्ट निक्लिँदै गर्दा के छ भने उसको फुल मेडिकल चेकअप भइसकेर मात्रै ऊ क्वारेन्टाइनमा जानुपर्छ। र क्वारेन्टाइन पनि के हो त भने 5 दिन 7 दिन 10 दिन अधिकतम 48 घन्टाको क्वारेन्टाइनका यी होटलहरूमा बसेपछि मात्रै निक्लिने भन्ने किसिमको व्यवस्थापन गर्न सकियो भने के हो त भने मैले धेरै भनिनँ नि त, अधिकतममा 30,000 टुरिस्ट भनेको यो मार्केटिङका लागि भनेर हो नवीनजी।
नेपाल आउने पर्यटकहरूको विगतलाई हेर्ने हो भने करिब उनीहरूले 2 हप्ता अथवा 14 दिन नेपालमा बिताउने गरेको देखिन्छ भने क्वारेन्टाइनमै बस्नुपर्ने 14 दिन पालना गरेर नेपाल घुम्न पर्यटकहरू आउँछन् भनेर कल्पना गर्नु त्यो त त्यति व्यवहारिक त देखिँदैन।
त्यो राज्यले त्यही त मैले यहाँबाट तपाईँको मिडिया मार्फत मैले राज्य चाहिँ नियामक निकायहरूमा के सजेस्ट गर्न खोजेँ, PCR test नै एयरपोर्टमा कसरी उपलब्ध गराउन सकिन्छ होइन, त्यो किसिमको कन्सेप्टमा राज्य लाग्नु पर्यो। र होइन हामीसँग पैसा छैन भन्ने किसिमको कुरा पनि लाग्नु भएन। राज्यले के हो त हामीले भनिरहेको छौँ के हो त भने यो पारदर्शी राज्य हुनु पर्यो, होइन, $40 $50को भिजा फीलाई $150 लिएर भए पनि इमिडिएट त्यहाँबाट PCR check गरेर चाहिँ क्वारेन्टाइनको व्यवस्थापन 48 आवर अधिकतममा गरेर व्यवस्थापन गर्न सक्ने हो भने मैले अघि पनि जोडेँ, अक्टोबर नोभेम्बर डिसेम्बर हाम्रो सुरुवाती चरण हो र डिसेम्बर जनवरीसम्म त केही न केही एउटा परिस्थिति पनि अनुकूल होला नि त। आखिर वर्षौँसम्म यही ढङ्गले जान्छ भने त हामी यो कोरोना सँगसँगै बाँच्नुपर्ने, रहनुपर्ने या चाहिँ काम गर्नुपर्ने परिस्थिति पनि त चाहिँ आइसकेको परिस्थिति छ नि त। त्यसले गर्दा हामीले के पर्यटनलाई ठप्पै गरौँ भने त भने दुबईले सुरु गरिसक्यो होइन।
हो लीलाजी, तपाईँले यो बताइरहँदा नेपालकै पर्यटन क्षेत्रका निजी क्षेत्रका व्यवसायीहरू के बताउने गर्छन् भने पर्यटन क्षेत्र सन् 2020मा त यस्तै हो, 21 22 वा यसका आगामी 2-3 वर्षसम्म पनि उठ्न सक्ने अवस्थामा छैन भन्ने पनि पर्यटन क्षेत्रकै व्यवसायीहरू एकातिर बताउँछन् भने एकातिर तपाईँ के बताउनु भएको छ भने इन्टरनेसनल फ्लाइट खुल्ने बित्तिकै नेपाल आउने केही सङ्ख्यामा पर्यटकहरू नेपाल आउन सक्ने देखिन्छन्। निजी क्षेत्रबाट पनि सही किसिमको सूचनाहरू प्रवाह नभएका अथवा आफ्नो लाभ र हानिलाई हेरेर विषयवस्तुहरू राख्ने गरिएका जस्तो पनि देखिन्छ। यथार्थमा चाहिँ इन्टरनेसनल फ्लाइटहरू खुल्यो भने कति सङ्ख्यामा पर्यटकहरू नेपाल आउने आजको दिनमा विदेशी टुर अपरेटर अथवा विदेशी नेपाल घुम्न आउने पर्यटकहरूको इन्क्वायरीको आधारमा के अनुमान गर्न सकिन्छ?
मैले तपाईँलाई अघि नै भने एराउन्ड 30 देखि 40 हजार चाहिँ जस्तो अक्टोबर नोभेम्बर डिसेम्बर एराउन्ड 3-3.5 महिनाको हिसाबमा चाहिँ 30 देखि 40 हजार पर्यटक चाहिँ आउँछन् होइन। त्यो भनेको के भने ठुलो महासङ्ख्या त होइन नि त, त्यो त एउटा प्रचारको सङ्ख्या हो। बाँकी रहेको तपाईँले अघि जोडेको कुरा पनि के हो त भने 5 स्टार होटल रन गरिरहेको, 4 स्टार सयौँको रुम रन गरिरहेको चाहिँ ओनरलाई इन्भेस्टरलाई चाहिँ के छ भने बरु बन्दै होस्, राज्यको सुविधा इन्सेन्टिभतिर बल गरौँ र यो रन नहोस् भन्ने किसिमको बुझाइमा उहाँहरू हुनसक्छ। त्यसले गर्दा उहाँहरूलाई पनि के हो त भने इन्सेन्टिभ, मैले अघि तपाईँलाई जोडेको कुरा के छ भने क्षेत्रगत रूपमा कसलाई कति इफेक्ट पर्यो, राज्यले त्यो तह निर्धारण गर्नु पर्यो भन्ने कुरा यहाँ आएर मिल्यो। के छ भने 5 स्टारलाई बिग इफेक्ट पर्छ, 4 स्टारलाई पर्छ, 3 स्टारलाई पर्छ, नर्मल होटलहरूलाई पनि पर्ला, एभिएसनलाई पनि पर्ला, तर सँगसँगै हामीले बचाउनको लागि त कसलाई के इफेक्ट पर्यो भन्ने किसिमको अनुगमन गर्नलाई त दुई पक्षबाट एउटा समिति बनाएर त अध्ययन अनुसन्धान त गर्न जरुरी छ नि त। त्यसकै लागि भने त्यसले गर्दा के छ भने धेरै सुविधा खोज्दै गयौँ हामी, राज्यले दिइरहन्छ, राज्यले पनि कहाँबाट दिने भने हामीले राज्यलाई पनि के त अहिले मैले यो मिडियाबाट के म अथराइज पर्सन हो त, $40 $50 लिइरहेको भिजा फीलाई $150 लिँदा पनि केही फरक पर्दैन भन्ने किसिमको कुरा मैले किन भन्छ यो हामीले किन भनिरहेको छौँ भन्दा अब पर्यटक भित्राउनु पर्छ, पर्यटक पनि सेफ तरिकाले भित्राउनु पर्छ, राज्यसँग पैसा छैन भने त्यो PCR रिपोर्टका लागि चेकअपका लागि पनि पर्यटकले पैसा फी तिरिकन पनि नेपाल इन्ट्री हुनलाई चाहिँ नेपाललाई माया गर्ने पर्यटकहरू चाहिँ के छन् भने नेपाल आउँछन्। र बाँकी रहेको कुरा के छ भने हामीले माउन्टेन जोनपट्टि सेभ गराउनलाई होइन, कुन कुन सेक्टरमा कुन कुन ठाउँमा चाहिँ हामीले चाहिँ भ्रमण गराउने भन्ने किसिमको नि त्यो समितिले चाहिँ काम गर्यो भने के हुन्छ भने हामीले सुरक्षा दिन नसक्ने, हेल्थको इमिडिएट रेस्पोन्सै गर्न नसक्ने सेक्टरलाई त हामीले के छ भने अहिले क्लोज गर्न पनि सक्छौँ नि त। अन्तर्राष्ट्रिय जगतमा जुन जुन मुलुकले चाहिँ पर्यटकलाई खुल्ला गरे ती मुलुकको पनि प्र्याक्टिसलाई नेपालमा चाहिँ सुरुवातै नगर्ने भनेदेखि त चाहिँ हामीले पनि सिक्न सक्दैनौँ नि त।
लीला
फेरि भोलि गरौँला, फेरि अर्को 15 दिन पछाडि गरौँला, फेरि अर्को 2 महिना पछाडि गरौँला भन्दै गर्दा के हो त भने बनेका एभिएसनका जस्तो फ्लाइटहरू पनि के छ भने नचल्दाखेरि त्यो फ्लाइटहरू भोलि गर्न सक्छ नि सक्दैन, चल्यो भने त रन हुने हो। होटलहरूको पनि रुमहरू नचल्दाखेरि के हुन्छ, कुन ढङ्गले चाहिँ रन हुनसक्छ। हामी होटल व्यवसायलाई चाहिँ के भन्नु पऱ्यो भने एक फ्लोर एक हप्ता रन गर, अर्को फ्लोर अर्को हप्ता रन गर, अर्को फ्लोर अर्को हप्ता रन गर भन्दै गर्दा सबै रुमहरू पनि रन हुन सक्छ नि। त्यसले गर्दा त्यो पनि क्लिननेसमा भएर चाहिँ एउटा अर्गनाइजेसन पनि मुभमा जान सक्ने परिस्थिति भयो। ट्रान्सपोर्टेसन पनि एउटा एराउन्ड 20-25% ट्रान्सपोर्टेसन पनि रन हुन सक्छन् भने एउटा मानसिकता पोजिटिभ लिएर आउन लागिलाई पनि अन्तर्राष्ट्रिय फ्लाइट खोल्ने र अन्तर्राष्ट्रिय एयरपोर्टमै PCR check गर्ने र त्यसबाट चाहिँ अर्गनाइजेसन टुरिज्म अर्गनाइजेसन चाहिँ रन गर्ने सुरुवात गरियो भने कमसेकम पनि त्यो गएको पर्यटकले के भन्छ भने डिसेम्बर जनवरी फेब्रुअरीमा चाहिँ एउटा मार्केटिङ गर्छ र हाम्रो अर्को सिजन चाहिँ बुम हुनसक्छ होइन। र भोलि ल मानौ तपाईँले चाहिँ फ्लाइटै आउँदैन, जस्तो चाइनामा के छ भने भोलि चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ फ्लाइटहरू नखुल्ने, जान नसक्ने चाइनिज क्लाइन्टहरू के हो त नेपाल खुल्यो, नेपालमा चाहिँ यो ढङ्गले चाहिँ इन्ट्री गर्न, चाइनामा कोरोना रन गर्दै गर्दा ऱ्यापिड हुँदै गर्दा पनि हामीले चाहिँ चाइनाको अन्तका पार्टका टुरिस्टहरू त रन गरे हो नि त, एकजना नेपालीलाई पनि चाहिँ यहाँ कोरोना देखिएन। किन भन्दा उहाँहरूको एयरपोर्टमा चाहिँ त्यो चेकिङको फेसिलिटी चाहिँ राम्रो थियो होइन।
उहाँहरू इन्ट्री गर्दा पनि कोरोनाको चेकअप राम्रो गरेर मात्रै चाहिँ या प्रमाणपत्र लिएर या चेकअप राम्रो गरेर मात्रै चाहिँ फ्लाइट उड्न दिने एउटा परिस्थिति सिर्जना गरेको थियो भने चाहिँ नेपाल एयरपोर्टले यो सुरु गरेर एक्जिट हुनलाई पनि एयरपोर्टमा PCR check गर्नुपर्ने, चाहिँ इन्ट्री हुनलाई पनि गर्ने भने चाहिँ अन्तर्राष्ट्रिय जग्गा त सबै एयरपोर्टमा त सुरुवात हुन्छ। फ्लाइटहरू अलिकति कम आउलान्, जस्तो दिनमा चाहिँ 150-200 फ्लाइटहरू रन हुन्थ्यो भने हामी 50-60वटा 70वटा फ्लाइट मात्रै रन गर्नुपर्ने परिस्थिति रहन सक्छ। तर सुरुवात गरिएन भने के हुन्छ भने यो ढिलो हुन्छ। र हामी के छ भने जो मानसिक रूपमा के छ भने राज्यबाट सुविधा मात्रै लिन्छु, अर्गनाइजेसन रन गर्दिनँ होइन, चाहिँ यो परिस्थिति छैन भन्ने किसिमको नेगेटिभ भाइब्स चाहिँ राज्यलाई चाहिँ इन्करेजमेन्ट गर्छन्। उहाँहरूको कारणले पनि के छ भने नेपालको पर्यटन चाहिँ के छ भने चाहिँ कोल्याप्स हुन पनि सक्छ। त्यसले गर्दा हामीले सुरुवात चाहिँ गर्नुपर्छ। पहिलो त सेफ्टी नै हो। सेफ्टीलाई पनि चाहिँ के हो त भने राज्यले इन्भेस्टमेन्ट गर्न सक्दैन भने क्लाइन्टबाट लिएर जाने कुरा त मैले दर्शाइसकेँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
आफ्नो सम्पत्तिमा आउन सक्ने जोखिमको सुरक्षणको लागि बिमा गरौँ, ढुक्क बनौँ। नेपाल निर्जीवन बिमा व्यवसायी सङ्घ।
लीलाजी, यदि कोरोना सङ्क्रमण नभएको भए यतिखेर हामी नेपाल भ्रमण वर्ष 2020 मनाइराखेका हुन्थ्यौँ।
हजुर
सरकारले त्यसको सुरुवात पनि गरिसकेको अवस्था थियो।
हजुर,
त्यसैलाई लिएर, त्यसैलाई लक्षित गरेर नेपालमा ठुलो मात्रामा लगानी पनि निजी क्षेत्र मार्फत भइराखेको अवस्था थियो। तर दुःखद रूपमा भन्नुपर्दा यसले गर्दा समग्र विश्व नै प्रभावित बन्न पुग्यो र नेपालको पर्यटन क्षेत्रमा पनि प्रभावित बन्न पुग्यो। यो परिस्थितिमा हामीले आगामी योजना र नीतिहरू तर्जुमा गर्दा नेपाल भ्रमण वर्ष जस्तै अन्य किसिमका कार्यक्रम वा कस्ता किसिमका समग्र कार्यक्रमहरू लिएर नेपाल विश्व बजारमा जानुपर्छ, सरकारले कस्तो किसिमका रणनीतिहरू अख्तियार गर्नुपर्छ, नेपाल पर्यटन बोर्डले के गर्नुपर्छ, एकजना व्यवसायीको हैसियतले तपाईँले के सल्लाह सुझाव नेपाल सरकारलाई दिन चाहनुहुन्छ?
अहिले यसलाई यसरी लिएर जाने हो। अहिलेको कुरा पहिलो कुरा सेफ्टी नै हो। दोस्रो कुरा मैले अघि मजदुरको कुरा जोडेँ, हेर्नुहोस् होइन, हामीले हाम्रा भएका ट्रेन मजदुरहरूलाई जोगाउनु कुरामा राज्यले चाहिँ दोस्रो कुरा दिनु पऱ्यो। तेस्रो कुरा के भने इन्टरनेसनल एडभर्टिजमेन्टको कुरालाई के हो त भने जस्तो इन्डिया मोर इफेक्टिभ छ, चाइना कम इफेक्टिभ छ भनेपछि अहिले हामीले मोडिफाई चाहिँ त्यहाँनिर गर्नु पऱ्यो। र जस्तो यो पिरियडमा के छ भने जस्तो हामी 2000 जना टुर गाइडलाई हामी 4 महिना चाहिँ तपाईँहरूलाई चाहिँ जुम क्लासबाट चाहिँ चाइनिज ल्याङ्ग्वेज दिन्छौँ, 3000 जना ट्रेकिङ गाइडलाई चाहिँ हामी चाइनिज ल्याङ्ग्वेज दिन्छौँ भन्दा नेपालमा ट्रेकिङ गाइडले पनि चाइनिज बोल्छ, टुर गाइडले पनि चाइनिज बोल्छ, कम्पनी ओनरहरूले पनि चाइनिज भाषा चाहिँ बोल्छन् होइन। इभन खाने हरेक रेस्टुरेन्टका ओनरहरूले चाहिँ त्यो चाहिँ व्यवस्था गर्दा यो टाइमलाई राज्यले या टुरिज्म बोर्डले त्यो ढङ्गले सदुपयोग गर्नुपर्थ्यो, त्यो गर्न सकेन होइन। र बाँकी रहेको के छ भने हाम्रो अर्को डेस्टिनेसन के हो त भने युरोपियन मुलुकबाटै चाहिँ आउने पर्यटक हुन् र चाहिँ सेकेन्ड लार्जेस्ट टुरिस्टको हिसाबले त चाहिँ अमेरिकनहरू नै हुन्। मैले अघि नै जोडेको कुरा के हो त भने अमेरिकनले सबै नागरिकले के छ भने इफेक्टेड पनि नन इफेक्टेड पनि म काम जान्न भन्ने उनीहरूले इन्सेन्टिभ राज्यले राम्रो ढङ्गको इन्सेन्टिभ बुझेर बसेको छन्। र अहिले के छ भने मैले धेरै साथीभाइलाई बुझ्दा त्यहाँका व्यावसायिकलाई पनि व्यापार राम्रो भइरहेछ अमेरिकामा भन्ने कुरा पनि छ, जहाँ खुल्या छ व्यापार राम्रो छ, नखुल्या खुल्या छैन भन्ने कुरा पनि छ। त्यसले गर्दा त्यहाँका नागरिकहरूको रकमलाई के छ भने नेपालको चाहिँ भोलि चाहिँ यो ल यो किसिमको हामीले सेफ्टी अपनाएर चाहिँ नेपालमा चाहिँ टुरिस्टहरू चाहिँ रन गरिरहेछौँ, त्यसले गर्दा चाहिँ यो पैसा चाहिँ राज्यले दिएको इन्सेन्टिभको पैसा, सुविधाको पैसा चाहिँ के छ भने तपाईँहरूले सेभ गरेर चाहिँ नेपाल घुम्न सक्नुपर्छ, सक्नुहुन्छ भन्ने किसिमको एउटा चाहिँ टुर र ट्राभल ट्रेकिङ व्यवसायीहरूलाई चाहिँ टुरिज्म बोर्ड र पर्यटन महाशाखाले चाहिँ राम्रो ढङ्गले चाहिँ प्याकेजहरू कति रेटमा तपाईँहरूले घटाउने, के के सुविधा दिने, भेहिकल व्यवसायीले कुन ढङ्गले चाहिँ रेट घटाउने, डिस्काउन्टेड रेटमा होटल व्यवसायले कुन ढङ्गले घटाउने भन्ने किसिमको एउटा डिस्काउन्टेड रेटको प्याकेजहरू चाहिँ निर्धारण गर्नुपर्छ। जस्तो दुईजना मात्रै एउटा ट्रान्सपोर्टेसन घुम्दा कति, चारजना घुम्दा कति भने एउटा प्राइभेट टुरको मात्रै एउटा कन्सेप्टमा जाने भएकाले त्यो किसिमका प्याकेजहरूमा चाहिँ टुरिज्म बोर्ड र आम पर्यटन व्यवसायीहरूले चाहिँ सोच्नुपर्छ। अरू मुलुकभन्दा हामी छिटो चाहिँ पर्यटनको गति लिन सक्छौँ र उठ्न सक्छौँ।
हो, यहीँनिर अलिकति हामी यो कोरोनाको प्रसङ्गभन्दा अलिकति माथि उठौँ।
नवीनजी।
नेपालका हरेक राजनीतिक दल र जुनसुकै सरकारहरू आए पनि नेपालको पर्यटनलाई नेपालको सम्भावनाको एउटा आधारको रूपमा अथवा समृद्धिको एउटा आधारको रूपमा उनीहरूले आफ्ना राजनीतिक दस्तावेजदेखि सरकारी घोषणा र कार्यक्रमहरूमा पनि उल्लेख गरेको पाइन्छ।
हजुर
तर नेपालको करिब 60 वर्ष लामो पर्यटन क्षेत्रको इतिहास भए पनि करिब हामी वार्षिक 10-12 लाख पर्यटक नेपाल भित्र्याउनेमै आजका दिनसम्म सीमित हुनु परेको यथार्थ हाम्रो सामु छ। यति धेरै सम्भावना र यति धेरै प्राथमिकतामा छ भनेर भनिरहँदा पनि किन नेपालको पर्यटन क्षेत्रले यथोचित रूपमा आफूलाई विकास गर्न सकेन? यहाँलाई के देख्नुहुन्छ समस्या?
यसमा मैले तपाईँलाई अघि नै जोडेँ नि, पहिलो कुरो त राज्यले के बुझेको छैन भने राज्य जिडिपीमा काउन्ट गर्छ, 3% मात्रै दिने भन्छ। 12 लाख मजदुरलाई पर्यटन क्षेत्रले रोजगारी दिएको छ, त्यो मजदुरले कतिको चुलो बालेको छ त्यो राज्यले काउन्ट गरेको छैन। पहिलो कुरा राज्यको कमजोरी त्यहाँनिर छ। दोस्रो कुरा के छ भने मुलुकमा दुईवटा कारणले मात्रै विदेशी मुद्रा आर्जन हुन्छ, एउटा रेमिटेन्स हो, एउटा पर्यटन भयो। र पर्यटनबाट आउने रेमिटेन्स कति हो त होइन, एराउन्ड मोरलेस के हो त भने 86 अरब चाहिँ क्यास चाहिँ एमाउन्ट चाहिँ नेपालमा चाहिँ पर्यटनको थ्रुबाट आइरहेको कुरा चाहिँ त्यो पैसा खर्च होला, तर के छ भने मुलुकभित्रको कुरा चाहिँ त राज्यले काउन्ट डाउन गरेको छैन। त्यसले गर्दा राज्यले त्यो कुरामा काउन्ट डाउन गर्ने, यी दुईवटा कुरालाई मात्रै काउन्ट डाउन गरेर के छ भने यसलाई के छ भने इफेक्टिभ रूपमा गर्ने हो भनिसकेपछि ठिक छ, प्राथमिकता दिएकै छैन भन्ने भयो त। यो अहिले के छ भने पर्यटन क्षेत्र सब मोस्ट इफेक्टेड भन्दै भन्ने थियो, राज्यले दिइरहेछ। तर यो क्षेत्रका एक्सपर्टिजहरू जस्तो पोलिटिकल लिडरसिपमा, जस्तो पार्टीका विभागहरू होइन, र उनीहरूले राम्रो ढङ्गले काम नगर्दा र कमसेकम मुलुकको समृद्धिका लागि चाहिँ सबै पार्टीहरू एक ठाउँमा आउनुपर्छ भन्ने किसिमको मानसिकता चाहिँ जहिलेसम्म हुँदैन, कुनै पनि सेक्टरमा चाहिँ राज्यले चाहिँ गति लिन सक्दैन। र म तपाईँलाई एउटा कुरा यहाँ मात्रै जोडेँ, राज्यले चाहन्थ्यो भने लकडाउन सुरु भएको 2 महिना पछाडि म पर्यटनभन्दा अलिकति बाहिर आएँ, एउटा तपाईँ मास्क उद्योग खोल्नुहुन्छ भने र मेटेरियल र मेसिनका लागि राज्यले भन्सार छुट दिएको छ, तर यो दिनभन्दा भदौको 1 गते या असोजको 1 गतेभन्दा पछाडि नेपालमा कुनै पनि विदेशी मास्क चाहिँ उपयोग गर्न चाहिँ इम्पोर्ट गर्न पाइँदैन भन्ने हो भने जसले इम्पोर्ट गरिरहेछन् तिनै व्यवसायीलाई जिम्मा दिने र तिनै व्यवसायीलाई राहत दिने हुन्थ्यो भने अहिले नेपालको पैसा कति बच्थ्यो? र नेपालमा पनि र मेटेरियल उत्पादन गर्नलाई त हामी लगानी नै गर्छौँ भन्ने किसिमको एउटा मात्रै राज्यले कन्सेप्ट चाहिँ अहिले फालेको हुन्थ्यो भने नेपालमै मास्क बन्न सक्थ्यो नि त, होइन?
लीलाजी, हाल सरकारको नेपाल सरकार र पर्यटन मन्त्रालयको नेतृत्वमा आम रूपमा भन्दा एकजना युवा धेरैले अपेक्षा गरेको व्यक्ति पर्यटन मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ। उहाँले नेपालको पर्यटन क्षेत्र र विकास र विस्तारका निम्ति आफ्ना योजनाहरू अगाडि पक्कै केही सारिरहनु भएको छ। हामी पनि उहाँका नियमित अपडेटहरू हेर्दा उहाँ अलिकति महत्त्वाकांक्षी ढङ्गले काम गर्न खोज्नु भएको जस्तो पनि देखिन्छ। एकजना व्यवसायीका हिसाबले हेर्दा वर्तमान पर्यटन मन्त्रीज्यूको काम गराई र उहाँको भिजन र त्यसले ल्याउने रिजल्टलाई लिएर यहाँ के भन्नुहुन्छ?
उहाँले काम गर्नै नखोज्या होइन, काम गर्न चाहिँ खोज्या हो। तर के हो त भने यो लोकतन्त्रै कस्तो भयो त, विचारसहितको लोकतन्त्र भयो कि बजेटसहितको लोकतन्त्र भयो? म तपाईँलाई भन्छु, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल किन लम्बिरहेछ? त्यो लम्बिनुको कारण के हो? र अहिले पनि अन्तर्राष्ट्रिय चार्टर फ्लाइटहरू रेगुलर फ्लाइट नखुलेर चार्टर फ्लाइट मात्रै खुल्नुको कारण के हो? आम पब्लिकले बुझिसकेका छ नि त। र अब अर्को चुनावमा चाहिँ यो सरकार या आफू फेरि सभासद बन्न सक्दिनँ कि या चुनावलाई खर्च चाहिन्छ कि भन्ने किसिमको मानसिकताका आधारमा नीतिगत रूपमा करप्सन गर्ने हिसाबले चाहिँ जुनसुकै परियोजनामा मन्त्रीजी चाहिँ इभन प्रधानमन्त्रीजीसँग जोडिएर हो या नजोडिएर हो, त्यो एउटा पत्रकार बन्धुहरूले लेख्नु होला या तपाईँहरूको भूमिकामा रहला, तर के हो त भने पर्यटन मन्त्री भ्रष्टाचारभन्दा बाहिर रहनु भएको छैन भन्ने किसिमको कुरासम्म चाहिँ हामी आम व्यवसायीले पनि बोल्नुपर्छ। र त्यो नबोल्ने हो भने के हो त भने यो हाम्रो पर्यटन क्षेत्र अगाडि बढ्न सक्दैन नवीनजी।
अन्तिममा पर्यटन क्षेत्रमा विविध सङ्घ संस्थाहरू निजी क्षेत्रका प्रतिनिधिको रूपमा कार्यरत छन्। उनीहरूको भूमिका यस्तो अप्ठ्यारो परिस्थितिमा यो व्यवसायलाई जोगाउने र आगामी योजनाहरू तर्जुमा गर्ने सन्दर्भमा उपयुक्त हुनुपर्ने हो। उनीहरूका सन्दर्भमा चाहिँ यहाँ उनीहरूका गतिविधिलाई कसरी हेरिरहनु भएको छ?
यसमा के छ भने सङ्घ संस्थाहरू धेरै भए, त्यसभित्रको एउटा महासङ्घ रहनु पर्थ्यो, त्यो महासङ्घको कमजोरीको फिल गरिरहेछ। बाँकी रहेको कुरा के छ भने धीमे गतिमा केही न केही के छ भने चाहिँ केही न केही रूपमा प्र्याक्टिस चाहिँ कोसिस चाहिँ गरेका छन् उनीहरूले, तर त्यो ढङ्गले लान किन सकेनन् भन्दा राज्यै मुभ हुन सकेका छैन नि त। आखिर त मूल मियो दर हुनु पऱ्यो होइन, राज्य कहाँबाट पैसा जुटाउने, बजेट कसरी कार्यान्वयन गर्ने? नेपाल सरकारको बजेटै के छ भने आम्दानीभन्दा करिब 60 अरब बढी त उसको फिक्स खर्चै छ। भनेपछि राज्यले पैसा नदिकन त त्यो कार्यान्वयन चरण गर्न सक्दैन भने मियो दर नभएको परिस्थितिमा आम सङ्घ संस्थाहरूले केही हदसम्मको कोसिस चाहिँ गरेका छन्, तर त्यो एउटा इफेक्टिभ रूपमा किन लान सकेनन् भन्दै गर्दा के हो त भने चाहिँ पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीदेखि प्रधानमन्त्रीसम्म के हो त भने करप्सनभन्दा बाहिर निक्लिने, आम पब्लिकको समस्यामा चाहिँ कुद्ने, आम व्यवसायीको समस्यामा हेर्ने ढङ्गले हिँड्ने भन्दा पनि कसरी कमाउने भन्ने मानसिकतामा राज्य नै चलेको परिस्थितिमा आम सङ्घ संस्थाले त के गर्न सक्छन् र? त्यसले गर्दा उनीहरू बबुरो परिस्थितिमा।
हस् लीलाजी, हामी अपेक्षा गरौँ विश्वभरबाट यो कोरोना सङ्क्रमण चाँडै मुक्त होस् र नेपालमा सरकार र निजी क्षेत्रको पहलमा नेपालको पर्यटन क्षेत्रको भविष्य उज्जवल बनाउन सबैको भूमिका रहन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि नमस्ते।
नमस्ते, मलाई पनि समय र अवसर दिनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।